नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीचको हिमचिमले अहिले राजनीतिमा तरङ्ग बढाइरहेको छ। प्रचण्ड र नेपालबीच भएको पछिल्लो छलफललाई एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालको समूहले भने शङ्काको दृष्टिले हेरिरहेको छ। पार्टीका पदाधिकारी तहका नेताहरूलाई कुनै जानकारी नदिई एकीकृत समाजवादीका अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग केही महिनादेखि पटक पटक छलफल गर्दै आएका छन्। पतञ्जलि योगपीठको जग्गा हिनामिनामा भूमिका निर्वाह गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आफू विरुद्ध मुद्दा दायर गरेपछि पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपाल अप्ठ्यारोमा छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको योजनामा आफूलाई राजनीतिक षड्यन्त्रमा पारिएको उनको आरोप छ। सोही मुद्दा झेलेका अध्यक्ष नेपाललाई उनकै पार्टीका सम्मानित नेता खनालले नैतिकताका आधारमा नेतृत्व छाड्न दबाब दिइरहेका छन्। राष्ट्रिय राजनीतिमा कमजोर बन्दै गएका अध्यक्ष नेपाल एकातिर भ्रष्टाचार मुद्दा झेलिरहेका छन् भने अर्कोतिर आफ्नै पार्टीभित्र खनाल समूहको निशानामा परेका छन्। यी दुवै प्रतिकूल परिस्थितिले कुनै पनि समय आफू अप्ठ्यारोमा पर्न सक्ने आकलन गरी उनी माओवादीका वामपन्थी दलहरूसँग एकताका लागि हतारिएका हुन सक्ने आशंका गरिएको छ। माओवादीका अध्यक्ष प्रचण्ड मंगलबार महासचिव देव गुरुङलाई लिएर नेपाललाई भेट्न एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगर पुगेका थिए। एकीकृत समाजवादीबाट अध्यक्ष नेपाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र उपमहासचिव राजकुमार भट्टराई छलफलमा सहभागी भएका थिए।